मेरो रौतहट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 1 युनिट 1 लिएर प्रस्तुत भएका छौँ। यसमा हामी मूलतः नयाँ ढङ्गले चर्चा गर्नेछौँ। प्रश्नोत्तरको शैलीमा विषयवस्तुलाई हामी बोध गर्नेछौँ। ल त सुरु गरौँ। एकाइ 1 सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा रहेको छ एकाइ 1 को शीर्षक र यसको पाठ दुईवटा छन्। यसमा पाठ 1 र पाठ 2। पाठ 1 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध भनेर रहेको छ। यसको बारेमा सबैभन्दा पहिला चर्चा गर्छौँ। तपाईँलाई अभ्याससँग सम्बन्धित रहेरै हामी कुरा गर्छौँ। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर चाहिँ क नम्बरमा जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तुहरू के कस्ता छन्, अर्थात् जीवनोपयोगी शिक्षामा के कस्ता विषयवस्तुहरू समावेश गरिएको हुन्छ भनेर रहेको छ। जीवनोपयोगी शिक्षामा के के विषयहरू समावेश हुन्छ त, त्यसको बारेमा अब हामी चर्चा गरौँ। जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तुहरू समाज र जीवनसँग सम्बन्धित व्यावहारिक र जीव उपयोगी रहेका हुन्छन्। जीवनोपयोगी शिक्षा मानव जीवनमा पेसागत दक्षताका लागि जरुरी प्राविधिक वा व्यावसायिक ज्ञान र सिपका साथसाथै सामाजिक जीवनमा जुनसुकै पेसाका व्यक्तिका लागि अत्यावश्यक सिपहरूको सिकाइसँग सम्बन्धित विषय हो। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक वा व्यावसायिक ज्ञान र सिपका क्षेत्रहरू चाहिँ अनेकौँ छन्। तिनीहरूमध्ये कुन कुन बढी महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा चाहिँ कुनै पनि समाजको सामाजिक परिवेशसँग सम्बन्धित हुन्छ, संसाधनको उपलब्धतासँग सम्बन्धित हुन्छ भने स्थानीय र राष्ट्रिय आवश्यकताले फरक पारिरहेको हुन्छ, अर्थात् निर्धारण गरिरहेको हुन्छ। जीवनोपयोगी शिक्षाको एउटा आयाम तिनीहरूलाई मानिन्छ, अर्थात् क्षेत्र तिनलाई पनि लिने गरिन्छ, तिनलाई लिनु पर्दछ। मनोसामाजिक पक्षहरू र व्यक्तिमा अन्तर्निहित गुणहरूलाई उजागर गर्ने क्रियाकलापहरू पनि जीवनोपयोगी शिक्षामा समाविष्ट भएका हुन्छन्। व्यक्ति स्वयंको शारीरिक, मानसिक र आध्यात्मिक समुन्नतिका लागि क्रियाशील रहने एवं परिवार, अन्य व्यक्तिहरू, समुदाय र समाजसँग उपयुक्त व्यवहार गर्ने दृष्टिकोणको विकास पनि जीवनोपयोगी शिक्षाको सरोकार क्षेत्र अर्थात् विषय क्षेत्र। सभ्य सामाजिक सम्बन्ध, नैतिक मर्यादापूर्ण व्यवहार र प्रभावकारी सञ्चार गर्ने सिप तथा समूहमा काम गर्ने सिपको सिकाइ पनि जीवनोपयोगी शिक्षाका विषयवस्तु हुन्। अर्थात् जीवनमा उपयोगी हुने के के कुराहरू छन् त, उक्त समाजसँग सम्बन्धित र उक्त राष्ट्रसँग, उक्त स्थानीय परिवेशसँग सम्बन्धित रहेर चाहिँ जीवनोपयोगी शिक्षामा विषयवस्तुको निर्धारण गरिएको हुन्छ। अब ख नम्बरमा चाहिँ जीवनोपयोगी सिप अन्तर्गत पर्ने छवटा सिपहरू के के हुन्? जीवनोपयोगी सिप अन्तर्गत पर्ने छवटा मुख्य सिपहरू वा मुख्य क्षेत्रहरू चाहिँ WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठनले सन् 1999मा निर्धारण गरेको हो। यस अन्तर्गत चाहिँ रहेका छवटा क्षेत्रहरूलाई चाहिँ निम्नानुसार उल्लेख गर्न सकिन्छ। 1 नम्बरमा सञ्चार र अन्तर्वैयक्तिक सिप, 2 नम्बरमा निर्णय गर्ने र समस्या समाधान गर्ने सिप, 3 नम्बरमा सृजनात्मक र समालोचनात्मक सोचाइ सिप, 4 नम्बरमा आत्मजागरुकता र समानुभूति, त्यसै गरेर 5 नम्बरमा दृढता र समभाव वा आत्मनियन्त्रण पनि भनिन्छ यसलाई, 6 नम्बरमा उत्थानशीलता र समस्यालाई सम्बोधन गर्ने सिप। यी सिपहरू चाहिँ, यी क्षेत्रहरू चाहिँ जीवनोपयोगी सिपको क्षेत्र अन्तर्गत पर्ने गर्दछ। अब ग नम्बरमा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा कसरी अन्तर सम्बन्धित छन् भन्ने बारेमा छलफल गरौँ। सामाजिक अध्ययन अन्तर्गत मानव र मानव समाजसँग सम्बन्धित विभिन्न पक्षबारे गरिने खोजी, अध्ययन एवं विश्लेषणका क्रममा जीवनोपयोगी सिप पनि अपरिहार्य छन्। सामाजिक अध्ययन विषयका सिकाइ क्रियाकलापहरू वा परियोजना कार्यहरू गर्दा पनि जीवनोपयोगी सिप हासिल हुन्छन्। त्यस क्रममा समूहमा काम गर्ने, एक अर्कामा कुराकानी गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने, नेतृत्व गर्ने, समस्या समाधान गर्ने एवं सृजनात्मक कार्य गर्ने प्रशस्त अवसर प्राप्त हुन्छ। त्यस्ता अवसरले विषयवस्तुको ज्ञान बढाउनुका साथै जीवनोपयोगी सिप पनि दिइरहेका हुन्छन्। सामाजिक अध्ययनले मानवका भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक लगायतका आयामहरूको ज्ञान गराउनुका साथसाथै जीवनोपयोगी सिप शिक्षा अन्तर्गत वा सिप अन्तर्गत पर्ने विभिन्न सिपहरूको सिकाइलाई पनि समावेश गरेको हुन्छ। जीवनोपयोगी शिक्षाले जीवन दर्शन र मानवीय मूल्य मान्यताहरूको बोध गराउँछ। यसले त्यस्ता मूल्य मान्यताहरूलाई सामाजिक व्यवहारमा प्रदर्शन गर्न मद्दत पनि गर्छ। जीवनोपयोगी शिक्षाले व्यक्तिलाई समाजका विभिन्न पक्षहरू जान्न र सामाजिक विषयवस्तुको विश्लेषण गर्न पनि सिकाउँछ। सञ्चार र अन्तर्वैयक्तिक सिप हासिल गर्ने क्रममा अध्येताले समाजमा रहेका व्यक्ति, समूह, संस्था र ठूलो जनसमुदायको संरचना र आपसी सम्बन्धबारे ज्ञान हासिल पनि गरेको हुन्छ। जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपलाई मुख्य विषयवस्तु बनाउँदै सामाजिक अध्ययनमा विषय अध्ययनका विषयवस्तु पनि ज्ञान गराइरहेको हुन्छ भन्ने यो उदाहरणले पनि प्रमाणित गर्छ। जीवनोपयोगी शिक्षाको अध्ययनले व्यक्तिलाई समाजको सदस्यका रूपमा गर्नुपर्ने कर्तव्य र पाउनुपर्ने अधिकारबारे सचेत गराई त्यसका लागि आवश्यक सिप समेत दिन्छ। यसरी सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षाका लागि पनि मद्दत पुर्याउँछ र जीवनोपयोगी शिक्षाले को अध्ययनबाट सामाजिक अध्ययनका लागि उपयोगी विषयवस्तुको ज्ञान पनि हुन्छ। तसर्थ यी दुई अन्तर सम्बन्धित छन्, एउटै हुन् तर एकअर्कामा सम्बन्धित रहेका छन्। अब चाहिँ हामी पाठ्यपुस्तकमा भएका बाहेकका थप प्रश्नहरूबारे पनि छलफल गर्छौँ। घर नम्बर दिएको छ यसलाई। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको परिचय दिनुहोस्। सामाजिक अध्ययन भनेको समाज र समाजसँग मानवसँग सम्बन्धित विभिन्न पक्षका बारेमा खोजी गर्ने, अध्ययन तथा विश्लेषण गर्ने विषय हो। यो विषय बहुआयामिक र बृहत क्षेत्र भएको एकीकृत विषय हो, जसले मानिसहरू बीचको सम्बन्ध र उसको भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक पक्ष जस्ता विश्व वातावरणसँगको सम्बन्धको अध्ययन गर्दछ। यसले मानव समाजसँग सम्बन्धित विभिन्न पक्षका बारेमा अन्वेषण तथा विश्लेषण गर्न सिकाउँछ। सामाजिक अध्ययनको पहिलो उद्देश्य विद्यार्थीहरूलाई यो अन्तरसम्बन्धित विश्वमा सार्वजनिक भनाइका लागि सांस्कृतिक विविधता, सामाजिक अन्तर्निर्भरता एवं सामञ्जस्यबारे सुसूचित गराउनु र तर्कपूर्ण निर्णय लिन सहयोग गर्नु हो। मानव जीवनका लागि आवश्यक विविध सिपहरू सिकाउने शैक्षिक प्रक्रियालाई जीवनोपयोगी शिक्षा भनिन्छ। समाजमा रही जीवनलाई सरल, सहज अनि सफल बनाउनका लागि आवश्यक पर्ने विभिन्न व्यावहारिक सिपमा सक्षम बनाउने शिक्षा नै जीवनोपयोगी शिक्षा हो। जीवनोपयोगी शिक्षा मानव जीवनमा पेसागत दक्षताका लागि जरुरी प्राविधिक वा व्यावसायिक ज्ञान र सिपका साथसाथै सामाजिक जीवनमा जुनसुकै पेसाका व्यक्तिका लागि अत्यावश्यक सिपहरूको सिकाइसँग सम्बन्धित विषय हो। अब ङ नम्बर, सामाजिक अध्ययन सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो, संक्षेपमा पुष्टि गर्नुहोस्। उत्तर, सामाजिक अध्ययनमा समाजका समस्याहरू पहिचान गरी समाधान गर्न सक्ने असल नागरिक उत्पादन गर्ने शिक्षा प्रदान गरिन्छ। सामाजिक अध्ययनले दर्शनलाई खासै महत्त्व नदिने तथा यो मानव जीवनको विविध पक्षसँग सम्बन्धित रहने हुँदा यसलाई अन्य विषयभन्दा अलग विषयमा लिनु र बुझ्नु आवश्यक हुन्छ। यसको क्षेत्र व्यक्तिबाट सुरु भएर विश्व ब्रह्माण्डसम्म फैलिएको हुन्छ। तसर्थ सामाजिक अध्ययन बहुआयामिक र बृहत क्षेत्र भएको विषय हो। सामाजिक अध्ययन अन्तर्गत मानव र उसको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक वातावरणसँगको अन्तर्क्रियाका सम्बन्धमा अध्ययन गरिन्छ। सामाजिक अध्ययन नागरिक सक्षमता विकास गर्नका लागि गरिने सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन। यसमा विद्यालय कार्यक्रम अन्तर्गत भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला र विज्ञानका उपयुक्त विषयवस्तुको समन्वयात्मक र व्यवस्थित ढङ्गबाट अध्ययन गरिन्छ, जुन समाजका लागि, व्यक्तिका लागि आवश्यक रहेको हुन्छ, असल नागरिक उत्पादन गर्नका लागि आवश्यक रहेको हुन्छ। सामाजिक अध्ययनले मानव समाजसँग सम्बन्धित विभिन्न पक्षका बारेमा अन्वेषण तथा विश्लेषण गर्न सिकाउँछ। यसका लागि यसले आवश्यकता अनुसार विभिन्न सामाजिक विज्ञानका विषयहरूबाट आफ्नो विषयवस्तु ग्रहण गर्दछ। तसर्थ सामाजिक अध्ययन सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो, एकीकृत स्वरूप हो। अब 6 नम्बर, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा बीचको दुई दुई समानता र भिन्नता उल्लेख गर्नुहोस्। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा बीचको समानता यहाँ बुँदागत रूपमा छ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा दुवै व्यावहारिक र समाजसँग सम्बन्धित रहेका छन्। दुवै विषयले सिकारुहरूमा सक्षम र असल नागरिक बनाउने तथा अन्तर्वैयक्तिक सिपको विकास गराउने उद्देश्य लिएका हुन्छन्। तसर्थ यिनमा समानता छ। अब भिन्नताहरू तालिकामा प्रस्तुत गरिएको छ। सामाजिक अध्ययन यो सामाजिक विज्ञानहरूबाट अत्यावश्यक विषयवस्तु ग्रहण गर्ने बहुआयामिक र बृहत क्षेत्र भएको विषय हो। जीवनोपयोगी शिक्षा यो सामाजिक विज्ञानसँग सम्बन्धित नभएर मानव जीवनमा आवश्यक पर्ने व्यवहारिक सिपमा आधारित भएको विषय हो। यसले दर्शनलाई खासै महत्त्व नदिने र सामाजिक समस्या तथा अनुसन्धान सिपमा विशेष जोड दिन्छ सामाजिक अध्ययनले। त्यसै गरेर जीवनोपयोगी शिक्षाले दर्शनलाई जोड दिने र जीवनशैली तथा स्वास्थ्यमा समेत जोड दिने गर्दछ। तसर्थ यी दुई भिन्न हुन्। अब चाहिँ क्रियाकलाप, अभ्यासमा भएका क्रियाकलापतर्फ लागौँ। 1 नम्बर क्रियाकलाप आफ्नो घर वरिपरिका कुनै 10 जना व्यक्तिहरूसँग कुराकानी गरी उहाँहरूको सेवा र सो पेसाका लागि आवश्यक सिपबारे जानकारी लिनुहोस्। प्राप्त जानकारी अनुसार पेसा र सिपको विवरणलाई तालिकामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ नमुनाका लागि दिएको छ। पेसा कृषि, कृषिका लागि के के सिप आवश्यक पर्छ त? आली तास्ने सिप, आली लाउने सिप आवश्यक पर्छ। त्यसै मलखाद छर्ने सिप पनि आवश्यक छ। बियार तयार गर्ने, बिउ राख्ने जस्ता सिपहरूको पनि कृषिका लागि आवश्यक पर्छ। आधुनिक र व्यावसायिक कृषिका लागि आवश्यक पर्ने अन्य थुप्रै सिपहरू छन्, यो नमुनाका लागि मात्रै हो। शिक्षण शिक्षणका लागि के के चाहिन्छ त? सिकाइ सहजीकरण गर्ने सिप, शैक्षणिक सामग्री निर्माण गर्ने र प्रयोग गर्ने सिप, योजना बनाउने सिप, रणनीति बनाउने सिप जस्ता थुप्रै सिपहरू चाहिँ आवश्यक पर्छ। त्यस्तै कुखुरा पालनको लागि सरसफाइ गर्ने सिप, कुखुराको खोरहरू सरसफाइ गर्ने, खोर निर्माण गर्ने सिप पनि आवश्यक पर्छ। दाना पानी दिने सिप आवश्यक पर्छ। चल्ला र दाना पहिचान गर्ने, कुन चाहिँ उच्च स्तरको हो भन्ने कुरा चाहिँ पहिचान गर्ने सिप पनि आवश्यक पर्छ र त्यो बनाउने सिप, दाना बनाउने सिप पनि आवश्यक पर्छ कुखुरा पालनका लागि। यसरी चाहिँ यो नमुनाका लागि यो क्रियाकलाप। त्यसै अर्को क्रियाकलाप, आफ्नो घर वा विद्यालय नजिकै सञ्चालन रहेको कुनै उद्योग, घरेलु उत्पादन केन्द्र, सिलाइ घर, आरन, पसल, होटल वा अन्य कुनै व्यावसायिक प्रतिष्ठानका सञ्चालकसँग भेट गरी उहाँको अन्तर्वार्ता लिनुहोस्। अन्तर्वार्तामा उहाँको कार्यक्षेत्र, उक्त कार्यक्षेत्र रोज्नुका कारण, अनुभव, उपलब्धि, भोग्नु परेका समस्या र समाजमा विभिन्न क्षेत्रबाट उहाँले कसरी मद्दत लिनुहुन्छ भन्ने बारे प्रश्नहरू सोध्नुहोस्। अन्तर्वार्ताबाट प्राप्त जानकारीकामा आधारित उहाँको परिचय लेख्नुहोस् भनेर त्यहाँ महिला उद्यमी कृतिका शीर्षक दिएर चाहिँ लेखिएको छ। रौतहट जिल्लाको वृन्दावन नगरपालिका वडा नम्बर 1 मा बसोबास गर्दै आउनुभएकी वर्ष 28 की कृतिका चौधरी एक सफल महिला उद्यमीका रूपमा परिचित हुनुहुन्छ। उहाँले विगत 8 वर्षदेखि कृतिका सिलाइ घर सञ्चालन गर्दै आउनुभएको छ। सिलाइलाई नै कार्यक्षेत्र रोज्नुभएको कारण यहाँ यस सम्बन्धी आफूलाई निकै रुचि भएको र स्वरोजगार बन्ने उद्देश्यले यसलाई रोजेको उहाँले बताउनु भएको छ। 8 वर्षदेखि यस पेसालाई अपनाउँदै आउनुभएको कृतिकाले यसबाट निकै ठुलो उपलब्धि हासिल गरेको बताउनुहुन्छ। छोराछोरीलाई राम्रो विद्यालयमा पढाउनुका साथै सम्पूर्ण घर व्यवहार पनि चलाउँदै आउनुभएको छ। गाउँमा सुरुमा कुरा काट्ने जथाभावी भन्नेहरू पनि अचेल प्रशंसा गर्न थालेको उहाँ बताउनुहुन्छ। सुरुमा विभिन्न समस्या भोग्नु परेको भए पनि हाल खासै समस्या नभएको कृतिकाको भनाइरहेको छ। अरूलाई सिलाइ सम्बन्धी तालिम दिने, सङ्घ संस्थासँग समन्वय गर्ने र सामाजिक कार्यमा सहयोग गर्ने जस्ता गतिविधि उहाँले गर्दै आउनुभएको छ। यसरी चाहिँ हामी एकाइ 1 अन्तर्गत पाठ 2 रहेको छ, जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तरसम्बन्ध। अब यसैको हामी प्रश्नोत्तरका आधारमा छलफलतर्फ लागौँ। प्रश्न रहेको छ 1 नम्बरमा, पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ? उत्तर, पूर्वीय चिन्तन परम्परा पूर्वीय धर्म दर्शनमा आधारित चिन्तन परम्परा हो। यसमा मूलत हिन्दू र बौद्ध धर्म दर्शनसँग सम्बन्धित मान्यता समेटेका हुन्छन्। यो परम्परा वेदमा आधारित रहेको छ। चिनिया दर्शन, जापानी दर्शन, भारतीय र नेपाली दर्शन जस्ता एसियाली दर्शनहरू यस अन्तर्गत पर्दछन्। भौगोलिक दृष्टिकोणबाट पूर्वीय दर्शन अन्तर्गत भारतवर्षीय दर्शन, चिनिया दर्शन, कोरियाली दर्शन, जापानी दर्शन, भियतनामी दर्शन आदिको उल्लेख गरिन्छ। वेदमा आधारित अनेकौं सम्प्रदायहरूको सम्मिश्रणबाट आजको स्वरूपमा आइपुगेको हिन्दू धर्म एवं दर्शन, बौद्ध धर्म एवं दर्शन, जैन धर्म एवं दर्शन, किराँत धर्म एवं दर्शन, सिख धर्म एवं दर्शन, कन्फ्युसियस दर्शन, ताओ दर्शन आदिको प्रभावले पूर्वीय चिन्तन परम्परा बनेको छ। 2 नम्बरमा पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ? उत्तर, पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत प्राचीन ग्रिस हो। ग्रिसका दार्शनिकहरू सोक्रेटस अर्थात् सुकरात पनि भनिन्छ उनलाई, प्लेटो र एरिस्टोटल जसलाई अरस्तु पनि भनिन्छ का विचारले चाहिँ पाश्चात्य चिन्तनमा प्रभाव पारेको देखिन्छ र यो प्रभाव चाहिँ वर्तमान युगसम्म पनि स्पष्ट रूपमा हामी देख्न सक्छौँ। सोक्रेटसको तार्किक बहसको शैलीलाई पाश्चात्य दर्शनको आधारशिला मानिन्छ। प्लेटोको ज्ञानका सबै विधाहरूमध्ये दर्शन नै सर्वश्रेष्ठ रहेको कुरामा जोड दिएका थिए। पाश्चात्य चिन्तन परम्परामा क्रिश्चियन मतको पनि धेरै प्रभाव छ। युरोपमा कुनै समय चर्च नै सबै क्षेत्रमा सर्वेसर्वा शक्तिशाली अवस्थामा रहेको थियो। पन्थ निरपेक्ष एवं आलोचनात्मक चेतसहितको ज्ञानको खोजीमा उनीहरूको प्राचीन ग्रिसको चिन्तन परम्परालाई बिउत्याए। त्यो युगलाई युरोपको पुनर्जागरण युग भनिन्छ। यो युगपछि पाश्चात्य समाजमा कलात्मक अभिव्यक्ति, आलोचनात्मक विश्लेषण र वैज्ञानिक खोजको ढोका खुलेको मानिन्छ। युरोपमा वैज्ञानिक चिन्तन, वैचारिक स्वतन्त्रता एवं मानव ज्ञानको सर्वोच्चता स्थापित भएको समयलाई प्रबोध युग वा ज्ञानोदीप युग भनिन्छ। 3 नम्बरमा जाउँ अब। पूर्वीय चिन्तन परम्परामा नेपालको कस्तो योगदान रहेको छ? उत्तर, पूर्वीय चिन्तन परम्परामा नेपालको निकै योगदान निकै महत्त्वपूर्ण रहेको छ। पूर्वीय चिन्तन परम्परामा निकै प्रचलित धर्म दर्शन हिन्दू र बौद्ध धर्म दर्शन नेपालसँग सम्बन्धित रहेको छ। हिन्दू दर्शनको भारतवर्ष अन्तर्गत नेपाल निकै प्राचीन र पौराणिक क्षेत्र हो। यस क्षेत्रलाई ऋषिमुनिहरूको तपोभूमिका रूपमा र मुक्ति प्राप्त गर्ने पुण्य भूमिका रूपमा लिइन्छ। त्यस्तै बौद्ध दर्शनको प्रणेता भगवान गौतम बुद्धको जन्मथलो पनि नेपाल हो। तसर्थ पूर्वीय चिन्तन परम्परामा नेपालको योगदान निकै महत्त्वपूर्ण रहेको मान्न सकिन्छ। अब थप अभ्यासतर्फ लागौँ। 4 नम्बर दिएका छौँ यसलाई हामीले। स्वस्थ जीवनशैली भनेको के हो? सिकारहरूमा ज्ञान, मनोवृत्ति, मूल्य मान्यता स्थापित भए पश्चात उनीहरूलाई मनोसामाजिक योग्यताका लागि जीवनोपयोगी सेवा आवश्यक पर्दछ। तत्पश्चात व्यवहार सुदृढीकरण वा परिवर्तन हुन्छ। यस प्रकारको शिक्षा जीवनोपयोगी शिक्षा हो। यसले सकारात्मक एवं स्वस्थ व्यवहारको निर्माण गर्न सक्षम बनाउँछ। यसका साथै स्वास्थ्य समस्याको रोकथामका लागि पनि सक्षम बनाउँछ। यसरी स्वस्थ जीवन रूपमा जीवन व्यतीत गर्ने तरिका नै स्वस्थ जीवनशैली हो। 5 नम्बर, स्वस्थ जीवनशैलीका लागि उपयोग जीवनोपयोगी शिक्षाको कुनै दुई भूमिका लेख्नुहोस्। उत्तर, स्वस्थ जीवनशैलीका लागि जीवनोपयोगी शिक्षाको भूमिका। जीवनोपयोगी शिक्षाले ज्ञान, मनोवृत्ति, मूल्य मान्यता जस्ता मनोसामाजिक गुणहरूको सकारात्मक विकासमा जोड दिन्छ। दोस्रो, सिकारुहरूको व्यवहारमा परिवर्तन गराई स्वस्थ व्यवहार प्रदर्शन गर्ने तथा स्वास्थ्य समस्याको रोकथाम गर्न सिकाउँछ। 6 नम्बर, पूर्वीय चिन्तनको आधार के हो र यो केबाट प्रभावित छ? हामीले पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ भन्नेमा यसको उत्तर रहेको छ, त्यहीँबाट हेर्नुहोला। 7 नम्बरमा चाहिँ जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तरसम्बन्ध व्याख्या गर्नुहोस्। मानव जीवनलाई स्वस्थ, सफल, सहज र सरल बनाउनका लागि अत्यावश्यक सिपलाई जीवनोपयोगी सिप भनिन्छ। अर्थात् जीवनका लागि उपयोगी र प्रभावकारी सिप नै जीवनोपयोगी सिप हो। जीवनोपयोगी शिक्षाले नै सिपहरूको विकासमा मद्दत पुर्याउँछ। दैनिक जीवनसँग सम्बन्धित विभिन्न सिपहरूको सिकाइ जीवनोपयोगी शिक्षाको आधार मान्न सकिन्छ। प्राविधिक वा व्यावसायिक ज्ञान र सिपका क्षेत्रहरू अनेक छौँ। तिनीहरूमध्ये कुन कुन बढी महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा सामाजिक परिवेश, संसाधनको उपलब्धता तथा स्थानीय र राष्ट्रिय आवश्यकताले फरक पार्छ। जीवनोपयोगी शिक्षाको एउटा आयाम तिनीहरूलाई मानिन्छ। मनोवैज्ञानिक पक्षहरू र व्यक्तिमा अन्तर्निहित गुणहरूलाई उजागर गर्ने क्रियाकलापहरू यसमा समाविष्ट छन्। व्यक्ति स्वयंको शारीरिक, मानसिक र आध्यात्मिक समृद्धिका लागि क्रियाशील रहने, व्यक्ति स्वयंको शारीरिक, मानसिक र आध्यात्मिक समृद्धिका लागि क्रियाशील रहने एवं परिवार, अन्य व्यक्तिहरू, समुदाय र समाजसँग उपयुक्त व्यवहार गर्ने दृष्टिकोणको विकास पनि जीवन शिक्षाको सरोकार क्षेत्र हो। स्वस्थ जीवनशैलीका लागि जीवन शिक्षाको भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ, जसले जीवनोपयोगी शिक्षा र स्वस्थ जीवनशैली बीचको अन्तर सम्बन्धलाई अझ प्रष्ट पार्न मद्दत पुग्दछ। जीवनोपयोगी शिक्षाले ज्ञान, मनोवृत्ति, मूल्य मान्यता जस्ता मनोसामाजिक गुणहरूको सकारात्मक विकासमा जोड दिन्छ। ख, सिकारुहरूको व्यवहारमा परिवर्तन गराई स्वस्थ व्यवहार प्रदर्शन गर्ने तथा स्वास्थ्य समस्याको रोकथाम गर्न सिकाउँछ। 8 नम्बरमा हेरौँ, पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्परा बीचमा रहेका समानता र भिन्नताहरू लेख्नुहोस्। समानता यहाँ बुँदागत रूपमा मात्र दिएको छ। पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको मूल उद्देश्य मानव सेवा नै हो। दुवै चिन्तन परम्पराले मानव जातिलाई समान मानी विशेष महत्त्व दिएको छ। दुवै परम्पराले सद्गुणको विकासमा जोड दिएको छ। यसरी चाहिँ यो समान रूप पक्षहरू भयो भने अब भिन्नताहरू, विविधतालाई सामञ्जस्य गर्ने दृष्टिकोण पूर्वीय परम्परा चिन्तन परम्परा पाइन्छ। पर्यावरण मैत्री आचार विचार पूर्वीय परम्परामा पाइन्छ। आध्यात्मिकताको मूल आधार नै पूर्वीय चिन्तन परम्परा हो। यी कुराहरू चाहिँ पाश्चात्य चिन्तन परम्परामा पाइँदैन। त्यसै गरेर पूर्वीय चिन्तन परम्पराका राम्रा र अनुसरण गर्न लायक कुराहरू चाहिँ कुराहरूका रूपमा यसलाई लिन सकिन्छ। प्रविधिको विकास, उद्यमशीलता, परिणाममुखी कार्यपद्धति जस्ता कुराहरू पाश्चात्य चिन्तन परम्परासँग सम्बन्धित रहेको छ। यो पूर्वीय चिन्तन परम्परा यसको कमी रहेको छ। यो चाहिँ पाश्चात्य चिन्तन परम्पराका राम्रा र अनुसरण गर्न लायक कुराहरूका रूपमा पनि रहेका छन्। यी तथ्यहरूले पनि पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्परालाई चाहिँ भिन्न रूपमा देखाउन मद्दत पुगेका छन्। त्यसै क्रियाकलापतर्फ लागौँ। नेपालमा मानिने विविध धर्म एवं सम्प्रदायका समान मान्यताहरू के के छन् समूहमा चर्चा गरी निष्कर्ष कक्षामा सुनाउँछु। यहाँ निष्कर्षका बुँदाहरू उल्लेख गरिएको छ। त्यसै गरी 2 नम्बरमा चाहिँ पूर्वीय र पाश्चात्य चिन्तन परम्पराको समन्वय कसरी गर्न सकिन्छ आफ्नो विचार प्रस्तुत गरी लेख तयार गर्नुहोस् भनेर लेखका लागि चाहिँ केही आधारहरू प्रस्तुत गरिएको छ। यसरी एकाइ 1 को पाठ 1 र पाठ 2 मा रहेका अभ्यासगत प्रश्नोत्तरको आधारमा हामीले विषयवस्तुको छलफल गर्यौं। अभ्यासमा नभएका केही थप प्रश्नहरू पनि हामीले राखेर छलफल गर्यौं। हस् त अर्को भाग 2 मा हामी एकाइ 2 लिएर उपस्थित हुनेछौँ। सबैलाई धन्यवाद।